विकेन्द्रीकरणको प्रतिबद्धताका साथ 2072 सालमा नयाँ संविधान जारी भएसँगै मुलुकमा सङ्घीय शासन व्यवस्था सुरु भएपछि तीन तहका सरकार गठन भए, जसको फलस्वरूप सारभूत शासकीय अधिकार र कर्तव्य केन्द्रीय तहबाट नयाँ स्थापित प्रादेशिक तथा स्थानीय तहमा हस्तान्तरण हुन थाले। सिंहदरबारबाट चल्दै आएको शासन व्यवस्था गाउँ गाउँमा पुग्यो। स्थानीय सरकारलाई पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार प्राप्त भयो। नेपालको राजनैतिक प्रणालीमा भएको यो महत्त्वपूर्ण परिवर्तनसँगै न्यायमा पहुँच अभिवृद्धिका लागि स्थानीय तहमा न्यायिक समितिको स्थापनाका साथै अन्य सरकारी र सार्वजनिक संस्थाको पुनर्संरचना भए। औपचारिक न्याय प्रणालीमा भएको कमजोरी निराकरण गर्न र औपचारिक अनौपचारिक न्यायबीच कडीको काम गर्न संविधानले मुलुकभरका स्थानीय तहमा न्यायिक समिति स्थापना गर्ने कार्यादेश दिएको छ। नेपालको मानचित्रमा पुराना नगरपालिकामध्ये एक बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा अवस्थित छ। देशका प्रमुख राजमार्गहरू पूर्व पश्चिम राजमार्ग तथा सिद्धार्थ राजमार्गको सङ्गमस्थलमा रहेको नगरपालिका 2016 सालमा स्थापना भएको हो। 2071 मङ्सिर 16 गते बुटवल नगरपालिकाबाट बुटवल उपमहानगरपालिकामा स्तरोन्नति भएको यस क्षेत्रको पूर्वमा देवदह नगरपालिका, पश्चिममा सैनामैना नगरपालिका, उत्तरमा पाल्पा जिल्लाको तिनाउ गाउँपालिका रहेका छन् र दक्षिणपट्टिको सिमानाको रूपमा तिलोत्तमा नगरपालिका र शुद्धोधन गाउँपालिका रहेका छन्। 2078 सालको जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 1,94,335 रहेको छ, जसमध्ये 94,849 जना पुरुष र 99,486 जना महिला छन्। पहिलो स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू आएसँगै यस नगरपालिकामा विकास निर्माणका अन्य कामहरू सँगसँगै संविधान र स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था अनुरूप न्यायिक कार्य सम्पादनको काम सुरु भएको हो। संविधानको धारा 217 मा व्यवस्था भए अनुसार कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न नगर उपप्रमुखको संयोजकत्वमा नगरसभाबाट निर्वाचित 2 सदस्यसहित गठन भएको 3 सदस्यीय न्यायिक समिति क्रियाशील छ। 2079मा भएको स्थानीय तहको निर्वाचनमा उपप्रमुख पदमा कर्मशील जुझारू नेत्री सावित्रा देवी अर्याल निर्वाचित भएपछि उहाँ नेतृत्वको न्यायिक समितिले थप प्रभावकारी रूपमा न्यायिक कार्य सम्पादन गर्दै आएको छ। उहाँको टिममा गौतमलाल शाक्य, इन्दिरा गेवाली न्यायिक समिति सदस्य पदमा रही काम गर्नुभएको छ।
विशेषतः 2072मा बनेको संविधानले उपप्रमुख अथवा उपाध्यक्षलाई न्याय सम्पादनको जिम्मेवारी दिए अनुसार हामीले बुटवल उपमहानगरपालिकाभित्र हामी निर्वाचित भएर आएको 2 वर्ष भयो। यो 2 वर्षको अन्तरालमा हामीले धेरै मुद्दाहरू मेलमिलापका माध्यमबाट सल्भ गरेका छौँ। 4वटा मुद्दा मात्रै हामी जिल्लातिर पठायौँ भने इजलास राखेर पनि हामीले मुद्दा मामलाहरू मिलाउने गरेका छौँ। मिलाइरहँदा झगडा मिलाउने भन्ने कुरा चान्चुने कुरा होइन, एउटा पक्षको पक्ष नलिकन झगडा मिल्दैन। तर पनि बुटवल उपमहानगरपालिकाको हामी इजलास बस्दा अथवा मेलमिलाप गराइरहँदाखेरि एकजना व्यक्तिले पनि अहिलेसम्म म अन्यायमा परेँ, मलाई अन्याय गरेर यिनीहरूले मेलमिलाप गराए अथवा चाहिँ इजलासमा पनि अन्यायपूर्ण गरे भन्ने खालको कुरा चाहिँ अहिलेसम्म मैले थाहा पाएको चाहिँ छैन। पहिलो कुरा त संविधानले यो अधिकार दिएको छ भन्ने कुरा पहिला नागरिकले जानकारी पाउनु पर्यो। त्यो जानकारी पाइसकेपछि बल्ल पालिकामा आउने हो। पालिकामा आइसक्दाखेरि पनि कहाँ गएर फर्म लिने हो, आफै निवेदन लिएर आउनुहुन्छ। त्यो फुलस्केपमा लेखेर चाहिँ आफै निवेदन लिएर आउनुहुन्छ। त्यो निवेदनलाई यहाँ न्यायिक समितिले अथवा कानुन शाखाले मान्यता दिँदैन। हामीसित एक खालको फर्मेट हुन्छ, त्यो फर्मेट भरेर उपप्रमुखमा आएर उपप्रमुखले तोक्लाइसकेपछि त्यसलाई दर्ता गरेर न्यायिक कक्षमा लगेर छोडिसकेपछि हामीले पालै पालो जसरी चाहिँ सबै कुराको पालो लगाउँछौँ त्यस्तै गरी पालो लगाएर ती फाइलहरू राख्छौँ।
कुन व्यक्तिको पालो कहिले आउँछ त्यही अनुसारले चाहिँ हामी बोलाउँछौँ। इजलासमा बस्दाखेरि पनि त्यही तरिकाले बोलाउँछौँ, मेलमिलापमा पठाउँदाखेरि पनि त्यही तरिकाले बोलाएर न्याय सम्पादन चाहिँ गर्छौँ। मान्छेहरू आत्तिरहेको अवस्था हुन्छ, मेरो पालो कहिले आउँछ, कहिले गरिदिनुहुन्छ भन्ने खालको कुरा हुन्छ। हामी चाहिँ सिस्टमले जान्छौँ भनेर त्यही अनुसारले चाहिँ न्याय सम्पादन गरेर अगाडि बढिरहेका छौँ। अहिलेसम्म न्यायिक समितिमा बसेर काम गरिरहँदा मलाई लाग्छ मैले एक दिन पनि अप्ठ्यारो परिस्थिति भोगेँ भन्ने मलाई लागेको छैन। न्यायिक समितिको संयोजक हुँदा यथार्थै कुरा गर्नुपर्छ, कसरी मिलाउने होला भन्ने चाहिँ भएको छैन। एउटा पक्षले चाहिँ मिलाउने पक्षमा हुन्छ र हाम्रो मेलमिलाप संयोजक सहसंयोजक पनि मेलमिलाप गराउने पक्षमा चाहिँ जोडबलका साथ लाग्नुहुन्छ। कुन पक्षलाई बोलाउने, कुन पक्षलाई नबोलाउने, कसलाई बोलाएर त्यो झगडा हामी मिलाउने, मेलमिलाप कसरी गराउने भनेर उहाँहरूको आफन्तलाई पनि खोजेर मेलमिलाप गराउने कार्य भएको हुनाले त्यस्तो अप्ठ्यारो परिस्थिति अहिलेसम्म 2 वर्षमा मैले चाहिँ महसुस गरेको छैन। 2072 को संविधानले जुन उपप्रमुखलाई न्यायिक समितिको संयोजक भनेर तोक्यो, त्यस पछाडि चाहिँ सेवाग्राहीहरू वकिलकोमा जानुपर्ने, अदालत धाउनुपर्ने, धेरै पैसा खर्चिनुपर्ने, धेरै हिँड्नुपर्ने, त्यो सबै झन्झटबाट चाहिँ मुक्त भएको चाहिँ सेवाग्राहीहरू छ। यो सबैभन्दा राम्रो पक्ष भनेको आफ्नो नागरिकलाई स्थानीय सरकारले आफैले बोलाएर चाहिँ न्याय दिएको चाहिँ अनुभूति मैले गरिराखेको छु।
न्यायमा जनताको पहुँचलाई सरल र सहज बनाउन बुटवल उपमहानगरपालिकामा न्यायिक समिति मार्फत इजलास तथा सामुदायिक मेलमिलाप केन्द्र सञ्चालनमा रहेका छन्। न्यायिक समितिबाट विवाद समाधानका उपायहरू अवलम्बन गर्दा न्यायिक निर्णयमा जित जितको अवस्था सुनिश्चित हुने र न्यायप्रतिको सन्तुष्टि बढ्नुका साथै विवाद निरूपणलाई कम खर्चिलो, कम झन्झटिलो गराउने उद्देश्यले मेलमिलाप मार्फत विवाद समाधान गर्ने कामलाई प्राथमिकता दिइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई ऐनको दफा 47(1) अन्तर्गतका विवादको निरूपण गर्ने र ऐनको दफा 47(2) अन्तर्गतका विवादको मेलमिलापको माध्यमबाट मात्र विवाद समाधान गर्ने अधिकार छ। न्यायिक समितिले विवादको निरूपण गर्दा आफै कारबाही र किनारा गर्ने विवादहरूमा सम्भव भएसम्म मेलमिलाप गराउन प्रोत्साहन गरी दुवै पक्षको सहमतिमा मिलापत्र गराउँदै आएको छ। यसैगरी न्यायिक समितिले दफा 47(2) मा उल्लेख भएका विवादको समाधान मेलमिलापको माध्यमबाट मात्रै गराउँदै आएको छ। मेलमिलाप हुन नसके सोही बेहोरा उल्लेख गरी विवाद समाधानका लागि जिल्ला अदालत जानु भनी विवादका पक्षलाई सुनाउने गरेको छ।
न्यायिक समितिले आफ्नो निर्णय दिन सक्दैन, तर मेलमिलापको माध्यमबाट दुवै पक्षलाई छलफलमा राखेर छलफल गर्दाखेरि ती सहमति भयो भने त्यो अदालती फैसला सरह नै हुन्छ र यदि सहमत हुन सकेन भने न्यायिक समितिले अदालतमा पठाउनु पर्ने हुन्छ र न्यायिक समितिले गरेका निर्णय उप चाहिँ 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन लाग्छ र न्यायिक समितिले जुन अदालतमा पठाउनु भनेर दफा 47(2) अन्तर्गतको विषयमा अदालतमा जानुपर्ने भनेर निर्णय गरेको विषयहरू भने अदालतमैबाट निरूपण हुन्छ, यहाँबाट निरूपण हुन सक्दैन। र न्यायिक समितिबाट निरूपण भएका विषयहरू अदालती फैसला सरह नै कार्यान्वयन हुन्छन् र त्यतिकै बलिया हुन्छन्। र यस बुटवल नगरपालिकामा परेका जुन विवादहरू छन्, न्यायिक समिति र मेलमिलापकर्ताको बिचमा एउटा समन्वयात्मक भूमिका रहेको छ। यहाँ धेरैजसो विवादको समाधान गर्ने विषयमा बुटवल नगरपालिकाको यो न्यायिक समिति उत्कृष्ट मध्येमै पर्छ। यहाँ धेरै विवादहरू मेलमिलापको माध्यमबाट समाधान भएका छन्।
बुटवल उपमहानगरपालिकाको न्यायिक समितिमा धेरै उजुरी जग्गा सम्बन्धी आउने गरेका छन्। न्यायिक समिति क्रियाशील बनेपछि स्थानीय नागरिकले घर आँगनमै सहज रूपमा न्याय पाएका छन्। घर परिवारका विषयहरूदेखि हिंसाका घटनासम्मका ठूला र सानोतिनो मुद्दा तथा विवादका लागि स्थानीयलाई अचेल अदालत वा प्रहरी प्रशासन धाउनु परेको छैन। न्यायिक समिति बनेपछि न्यायको पहुँच नगरका टोल टोलसम्म पुगेको छ। तर न्यायिक समितिलाई सीमित अधिकार दिइएकोले सबै विवादको समाधान न्यायिक समितिले गर्न सक्दैन।
बुटवल उपमहानगरपालिकामा न्यायिक क्षेत्रमा हामीले धेरै समस्याहरू टोलमै छलफल गर्छौँ, मेलमिलाप समितिहरूमै लगेर छलफल गर्छौँ। अहिले मेलमिलाप समितिलाई पनि परिमार्जन गरेर सक्रिय गराएका छौँ र यी ठाउँहरूबाट कुराहरू टुङ्गिएनन् भने मात्रै न्यायिक समितिमा आउँछ र धेरै कमै समस्याहरू न्यायिक समितिमा आएका छन्। धेरै मेलमिलापहरू टोलमा मेलमिलाप समितिमा भएका छन्। कानुनमा त मेलमिलाप गर्न नमिल्ने, स्वत मुद्दा दर्ता गर्नुपर्ने यस्ता विषयहरू मात्रै कतिपय अवस्थामा आउने गर्छन् र ती हामीले न्यायिक समितिबाटै निरूपण गर्न नमिल्ने र स्वत अदालत जाने विषयहरू अथवा प्रहरीमा दर्ता हुने विषयहरूमा हामीले उहाँहरूको त्यो क्षेत्रमै पठाउँछौँ। अन्यथाको हकमा न्यायिक समितिमा आएर हामीले यसलाई टुङ्गो लगाउने गरेका छौँ र यो टुङ्गो लगाउँदा हामीले अहिले जुन मेलमिलापकर्ताहरू हामीले यसमा प्रशिक्षण दियौँ, उहाँहरूलाई नयाँ ढङ्गले थप गऱ्यौँ, त्यसले हामीलाई धेरै सहज भएको छ। उहाँहरूले यति समन्वय गर्नुभएको छ र हामीलाई यसमा बुटवलमा न्यायिक क्षेत्रमा काम गर्न अहिले धेरै सहज भएको छ। यो कारणले गर्दा त्यस कारणले भावी दिन मलाई विश्वास छ न्यायिक क्षेत्रमा जनताले बुटवल उपमहानगरपालिकाको न्यायिक क्षेत्रबाट र मेलमिलाप समितिबाट र टोल समितिहरूबाट जुन खालको समन्वय भइरहेको छ त्यसमा गुनासो कम आउने र न्याय सम्पादनको क्षेत्रमा बुटवलले सर्वोत्कृष्टता हासिल गर्नेछ भन्ने कुरा विश्वास लिएको छु।
न्यायिक समितिमा अधिकार क्षेत्रभन्दा बाहिरका मुद्दा पनि आउने गरेका छन्। त्यसरी आउने विवादमा कुन निकायमा जाँदा उपयुक्त हुन्छ भन्ने सल्लाह सुझाव दिने गरिएको छ। न्यायिक समितिका कारण मुद्दा मामिला गर्न नसक्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको न्यायमा पहुँच बढेको नगरवासीको अनुभव छ। आर्थिक वर्ष 2079-80मा बुटवलको न्यायिक समितिमा दर्ता भएका विवादको प्रकृति तथा विवरण यस प्रकार रहेको छ। कुल दर्ता विवाद 90 मध्ये अघिल्लो आर्थिक वर्षका 11 र नयाँ दर्ता 79 रहेको छ, जसमा फर्स्युट भएका विवाद 62 रहेका छन्। 28वटा मुद्दा प्रक्रियामा रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) अन्तर्गत इजलासतर्फ गत आर्थिक वर्षमा दर्ता भएका नयाँ मुद्दा सङ्ख्या 12, निर्णय भएका मुद्दा सङ्ख्या 7 मध्ये 5 मिलापत्र, 1 निवेदन फिर्ता र 1 डिसमिस। चालु अवस्थामा रहेका मुद्दा सङ्ख्या 5। न्यायिक समिति इजलासतर्फ विवादका प्रकृति ज्याला मजदुरी दिलाई पाउँ 3, बाटो निकास पाउँ सम्बन्धी 3, खान लाउन नदिएको माना चामल सम्बन्धी 1 र घरभाडा सम्बन्धी 3। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(2) अन्तर्गत सामुदायिक मेलमिलापतर्फ आर्थिक वर्ष 2080 श्रावण 1 देखि 2081 असार मसान्तसम्मको अवधिमा न्यायिक समितिमा परेका मुद्दाहरूको अवस्था सम्बन्धी विवरण संक्षेपमा यस प्रकार छ। कुल दर्ता विवाद 108, फर्स्युट भएका विवाद 85 र प्रक्रियामा रहेका विवाद 23। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) अन्तर्गत इजलासतर्फ अघिल्लो आर्थिक वर्षमा फर्स्यौट हुन बाँकी भई यो आर्थिक वर्षमा जिम्मेवारी सरी आएका मुद्दा सङ्ख्या 6। यो आर्थिक वर्षमा दर्ता भएका नयाँ मुद्दा सङ्ख्या 5, जम्मा 11 मुद्दा। निर्णय भएका मुद्दा सङ्ख्या 9 र चालु आर्थिक वर्षमा चालु अवस्थामा रहेका मुद्दा सङ्ख्या 2। दफा 47(1) अन्तर्गत गत आर्थिक वर्ष 2079-80बाट जिम्मेवारी सरी आएको मुद्दा सङ्ख्या 6, जसमा कर बहाल सम्बन्धी 1, बाटो सम्बन्धी विषय 4, ज्याला मजदुरी सम्बन्धी 1। त्यसैगरी यस आर्थिक वर्षमा दर्ता भएका मुद्दा सङ्ख्या 5, जसमा ज्याला मजदुरी दिलाई पाऊँ भन्ने बारे 2, मापदण्ड विपरीत झ्याल राखी घर निर्माण गरेको बारे 1, घर बहाल सम्बन्धी 1 र घरेलु हिंसा सम्बन्धी 1।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(2) अन्तर्गत मेलमिलापतर्फ अघिल्लो आर्थिक वर्षमा फर्स्यौट हुन बाँकी भई यो आर्थिक वर्षमा जिम्मेवारी सरी आएका मुद्दा सङ्ख्या 25। आर्थिक वर्ष 2080-81 मा दर्ता भएका मुद्दा सङ्ख्या 72, जम्मा मुद्दा सङ्ख्या 97। उल्लेखित विवादहरू छलफल तथा विवाद समाधानका लागि सामुदायिक मेलमिलाप केन्द्रमा पठाइएकोमा उल्लेखित विवादहरूमध्ये सहमति भएका विवादहरू 33, असहमति भएका विवादहरू 35, छलफल भइरहेका र हुन बाँकी विवादहरू 21 रहेका छन् भने डिसमिस भएका 4, तामेलीमा रहेका 3 र निवेदन फिर्ता लिएको 1 मुद्दा रहेका छन्। त्यसैगरी दफा 47(2) अन्तर्गत गत आर्थिक वर्ष 2079-80बाट जिम्मेवारी सरी आएको मुद्दा सङ्ख्या 25, जसमा निजी जग्गा अर्काले चापी मिचे घुसाई खाएको जग्गा सम्बन्धी 11, गाली बेइज्जती सम्बन्धी 1, पति पत्नी विवाद सम्बन्धी 2, नक्सा बमोजिमको कुलो कायम गरी पाऊँ भन्ने बारे 1, पारिश्रमिक पाऊँ भन्ने बारे 1, लेनदेन सम्बन्धी 5, घरायसी झगडा सम्बन्धी 2 र घरेलु हिंसा सम्बन्धी 1 र प्रदूषण सम्बन्धी 1 रहेका छन्। त्यसैगरी आर्थिक वर्ष 2080-81मा 2081 असार मसान्तसम्म दर्ता भएका मुद्दा सङ्ख्या 72, जसमा निजी जग्गा अर्कोले चापी मिची घुसाई खाएको जग्गा सम्बन्धी 22, घरमा लगाएको ताला खुलाई पाऊँ भन्ने बारे 1, लेनदेन सम्बन्धी 21, पति पत्नी विवाद सम्बन्धी 4, पारिश्रमिक पाऊँ भन्ने बारे 2, गाली बेइज्जती सम्बन्धी 1, घरभाडा सम्बन्धी 5, प्रदूषण सम्बन्धी 1, सटर खाली गराउँ भन्ने बारे 1, घरायसी झगडा 7, व्यवसाय क्रमिक रूपमा सञ्चालन गरी पाऊँ भन्ने बारे 1, माना चामल दिलाई पाऊँ भन्ने बारे 1, बाटो सम्बन्धी 2, काम सुचारू र क्षतिपूर्ति पाऊँ भन्ने बारे 1, जग्गा रोक्का गरी पाऊँ भन्ने बारे 1 र ध्वनि प्रदूषण सम्बन्धी 1 रहेका छन्।
न्यायिक समितिको एउटा सचिवालय छ, त्यसमा चाहिँ हामी 3 जना न्यायिक समितिको टिम, पदाधिकारीको टिम र 2 जना कर्मचारीको व्यवस्था रहेको छ र त्यसमा चाहिँ उल्लेख्य विवादहरू मेलमिलापमा त रहेर मेलमिलापबाट समाधान गर्नुपर्ने हुँदा हामीसँग बुटवल उपमहानगरपालिकामा 19वटै वडाका विभिन्न स्थानहरूबाट छनौट भएका र सूचीकृत तालिम प्राप्त मेलमिलापकर्ताहरू 160 जना हामीले सूचीकृत गरेका छौँ र यसरी हाम्रो चाहिँ न्याय सम्पादनको टिमले काम गर्ने हो। यसमा विवादको विभिन्न चरणहरूमा विभिन्न पदाधिकारी लगायत चाहिँ कर्मचारी र मेलमिलापकर्ताहरूको, मेलमिलाप सहजकर्ताहरूको आफ्नो भूमिका रहन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका अधिकारहरू प्रयोग गर्दै न्यायिक समितिले आफ्नो कार्य सम्पादन गर्दछ र हामीले बुटवल उपमहानगरपालिकामा न्यायिक कार्यविधि ऐन 2075 जारी गरेका छौँ र अहिले भर्खरै मेलमिलाप सम्बन्धी कार्यविधि 2080 पनि जारी गरेर न्याय सम्पादन प्रक्रियालाई सरल, सहज र विधिसम्मत रूपमा अगाडि बढाउने हाम्रो प्रयत्न छ। र हामीसँग न्यायिक समितिको पदाधिकारीहरू पनि एकदमै जिम्मेवार र एकदम यो न्यायको कार्य प्रक्रियामा एकदम उत्सुक राख्ने र समय दिने हुँदा हामीलाई चाहिँ न्याय सम्पादन प्रक्रियामा एकदम सहज भएको छ। र अर्कोतिर मेलमिलापकर्ताहरू पनि त्यत्तिकै चाहिँ स्वस्फूर्त रूपमा यहाँ चाहिँ सहभागी हुने र विवादित पक्षहरूलाई आफैले फलोअप गर्ने र विवादित पक्षहरूलाई मौलिक रूपमा उहाँहरूलाई सहजीकरण गरेर मेलमिलापका प्रयासहरू भएका छन्।
नगरपालिकाले नगर स्तरमा मात्र नभएर वडा स्तरहरूमा पनि सानातिना मुद्दा तथा विवाद समाधान गर्ने संयन्त्र बनाएको छ। सानातिना विवादहरू वडा तहमै समाधान गर्न वडा स्तरमा मेलमिलाप व्यवस्थापन केन्द्र स्थापना गरेर काम गरिएको छ। वडा तहमा मिल्न नसकेका मुद्दा तथा विवाद नगरपालिकाको न्यायिक समितिमा आउने गरेका छन्। बुटवल उपमहानगरपालिकामा हाल सूचीकृत मेलमिलापकर्ता क्रियाशील छन्। मेलमिलापकर्ताहरूलाई तालिम प्रदान गरी उनीहरूको क्षमता अभिवृद्धि गरिएको छ। धेरैजसो विवाद सुरुमा मेलमिलापकर्ताकोमा आउँछन्। मेलमिलापकर्ताहरूले के कसरी मेलमिलाप गराउन सकिन्छ भनेर आन्तरिक छलफल गर्छन्। त्यसपछि दुवै पक्षलाई राखेर समाधानसँगै मेलमिलाप गराउने गर्दछन्।
अहिलेसम्म मैले 31वटा विवादहरूमा बसेर छलफलमा गरेकी छु। त्यसमा चाहिँ 28वटा विवादहरू चाहिँ सहमतिमा पुगेर समापन भएको छ र सहमतिमा पुगेका विवादहरू खुसी खुसी साथ दुवैतर्फको जित जितको महसुसबाट समाधान भएको छ र दुवैतर्फ समाधान भइसकेपछि मिलेर मात्र यहाँबाट फोटो खिचेर जानुहुन्छ प्रायः जसो। यता कता एक दुईटा मात्र गइसकेपछि पनि फेरि विवाद लिएर आउनुभएको छ। त्यो विवाद चाहिँ हामीले प्रतिवेदन लेखेर हामीले यहाँ न्यायिक समितिमा दिएका छौँ। न्यायिक समिति मार्फत त्यो चाहिँ न्यायिक समितिले इजलासमा बसेर सम्पन्न गरेको हुन्छ। हामीले चाहिँ मेलमिलाप गर्दाखेरि प्राय वडामा गर्न पाउँदाखेरि हामीलाई पनि सजिलो र मेलमिलाप पक्षहरूलाई पनि सजिलो ठानेको मैले महसुस गरेकी छु। पक्षहरू नगरपालिका आउँदाखेरि घरभित्रको विवादहरू नगरपालिकासम्म पुग्दाखेरि अलि गाह्रो मानेका छन् उनीहरूले र वडामा गर्न पायो भने अलिकता नजिक र चिनेका सबैसँग समाधान गर्न पाउँदाखेरि धेरैमा हल्ला नभएको महसुस गरेर उनीहरूले सजिलोसँग आफू खुलेर आफ्नो समस्याहरू राख्न सक्ने कुरा महसुस मैले गरेकी छु।
मेरो अनुभवमा अहिले धेरै मान्छेहरूमा सामान्य कुराबाट विवादहरू उत्पन्न हुने, ती विवादहरूलाई ठुलो रूप जस्तै अदालततिर जाँदाखेरि अत्यन्त ठुलो रूप हुने खालको उहाँहरूमा पछि गएर मेलमिलाप हुन नसक्ने अवस्था रहेको कारणले गर्दा हामीले त्यस्ता केसहरू, त्यस्ता झगडाहरू, त्यस्ता विवादहरूलाई निरूपण यहीँबाट गर्नुपर्छ भनेर धेरै कोणबाट उहाँहरूलाई हामीले पहिला राम्रोसँग बुझ्छौँ। त्यसपछि त्यसलाई हामी आवश्यक पऱ्यो भने उहाँहरूको घर घरमा गएर के रहेछ त कुरा भनेर विकल्पको चाहिँ खोजी गर्छौँ र ती विकल्पहरूबाट उत्तम विकल्प रोजेर दुवै पक्षलाई विन विन पोजिसनमा हामीले पुर्याउने काम गरेका छौँ। कतिपय हामीले मिलाएका केसहरूबाट ती विवादित पक्षहरूले अत्यन्त मिलेर बसेको अवस्था छ। बेला बेलामा हामीले त्यस्तो गरेको ठाउँहरूमा जाने गर्छौँ, के छ कसो छ भनेर बुझ्ने गर्छौँ र उहाँहरूले कतिपय व्यक्तिहरूले हामी अत्यन्त अहिले राम्रोसँग बसेका छौँ, राम्रो भइरहेको छ भन्ने अवस्था पनि छ। र यहाँ हाम्रो वडा फेरि सबभन्दा ठुलो वडा पनि अनि सुकुम्बासी एरिया भएको, अशिक्षित मान्छेहरू बस्ने चाहिँ वडा भएको कारणले गर्दा वडा नम्बर 11 मा धेरै केसहरू आउने गरेका छन्। मानिसहरूलाई थाहा हुँदैन के कानुन अनुसार के हुनुपर्ने हो, के गर्न पर्ने हो भन्ने कुरा केही थाहा नभएर उहाँहरू अन्यलमा परेर धेरै ठाउँमा ठगिनु भएको, केही ठाउँमा चाहिँ मर्कामा पर्नुभएको अवस्था पनि भएको हुनसक्छ। त्यो बेलामा दुवै पक्षलाई राखेर उहाँका कुराहरूलाई जानकारी गराउँदै उहाँहरूलाई कानुनी कुराहरू पनि औँल्याउँदै तपाईँहरू कानुनमा जानुभयो भने यस्तो हुन्छ, यहाँ गर्नुभयो भने यसो हुन्छ भनेर उहाँहरूलाई हामी सम्झाउने गर्छौँ र दुवै पक्षलाई विकल्पहरू खोज्न लगाउँछौँ। हामीले पनि विकल्प दिनको लागि सहजीकरण गर्छौँ र त्यसै अनुसारले हामीले मेलमिलाप गराउने कार्य गरिएको छ।
न्यायिक समितिले आफै इजलास सञ्चालन गर्न सक्ने व्यवस्था अनुसार बुटवलमा इजलास कक्ष समेत निर्माण गरिएको छ। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्दै आएका छन्। न्यायिक समितिबाट मिलापत्र वा निर्णय भएका विवादसँग सम्बन्धित लिखत, मिलापत्र वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाइएको छ। समितिले गरेको कामको वार्षिक विवरण नगरसभामा पेश गरिन्छ। न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित पक्षलाई सो निर्णयको प्रमाणित प्रतिलिपि उपलब्ध गराउने व्यवस्था मिलाइएको छ।
साथै न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था छ।
बुटवल उपमहानगरपालिका 2068 सालदेखि नै यो मेलमिलापको क्षेत्रमा अग्रणी स्थानमा रहेको छ। यहाँ अहिलेसम्म 4 पटक विभिन्न 48 घन्टे तालिमहरू र पुनर्ताजिकीका तालिमहरू प्राप्त गरेर योग्य सक्षम मेलमिलापकर्ताहरू हुनुहुन्छ, जसले एउटा न्याय निरूपण गर्ने सन्दर्भमा अहिले अड्डा अदालत धाउँदाखेरि समय र धेरै खर्चिलो हुने अवस्थालाई यो हाम्रो मेलमिलापकर्तालाई हामीले दुवै पक्षलाई जुटाउन मात्रै सक्यौँ भने यहाँ धेरैजसो मुद्दाहरू हामीले दुवै पक्षको सहमतिमा विन विनको आधारमा हामी यहाँ समाधान गरिरहेका छौँ। मेलमिलापकर्ता साथीहरूले यसमा आफ्नो विज्ञता प्रस्तुत गर्नुभएको छ र विशेष गरेर यो मेलमिलाप गराउँदाखेरि हामीले 5वटा चरणहरूमा हामीले मेलमिलाप गराउँछौँ। सुरुमा आइसकेपछि हामी दुवै पक्ष र हामी मेलमिलापकर्ताको बिचमा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा हामी परिचयको कार्यक्रम राख्छौँ। तत्पश्चात त्यो मेलमिलाप अत्यन्तै व्यवस्थित ढङ्गले चाहिँ सुसम्पन्न होस् भन्ने उद्देश्यले हामीले आधारभूत नियमहरू बनाउँछौँ। त्यस नियम ताकि त्यो नियममा बाँधिएर मान्छेमा एउटा नैतिकता प्रदर्शन होस् भन्ने उद्देश्य पनि हो। र तेस्रो चरणमा हामी सहमतिकै आधारमा पक्षहरूबाट विषयवस्तुको प्रस्तुतिकरण हुन्छ। विषयवस्तुको प्रस्तुतिकरण भइसकेपछि हामी दुवै पक्षमा विभिन्न चरण चरणमा उहाँहरूको बिचमा छलफल गराएपछि हामी लगभग दुवै पक्षका अडानहरू के कस्ता खालका अडानहरू रहेछन्, उहाँहरू कुन तहसम्मको उहाँहरूको एक्सपेक्टेसन रहेछ भन्ने अवस्था हामी पत्ता लगाइसकेपछि त्यसका विकल्पहरूको हामीले खोजी गर्छौँ र उत्तम विकल्प जुनमा चाहिँ दुवै पक्षको सहमति हुन्छ र हामीले पनि चाहिँ उत्तम विकल्पहरूको बारेमा सुझाइरहेका हुन्छौँ। यद्यपि हामी कुनै पनि पक्षलाई यसो गर्नुहोस् र उसो गर्नुहोस् भनेर हामी गराउँदैनौँ कि दुवै पक्षको सहमतिमा आएको उत्तम विकल्पका आधारमा उहाँहरूकै सल्लाहबाट हामी सहमति गराएर हामी चाहिँ मिलापत्र गराइसकेपछि हामी चाहिँ त्यसलाई लिपिबद्ध गरेर यसरी यो मेलमिलापको प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ। र हालसम्म आउँदा यो बुटवल उपमहानगरपालिकामा विशेष गरेर वार्ड नम्बर 11 यो नेपालकै सबभन्दा ठुलो वडा हो। त्यहाँबाट धेरैजसो केसहरू त्यो वडाबाट आउने गर्दछन्। त्यसपछि अहिले यो हामीले जनचेतना अलि तल्लो स्तरसम्म जनचेतना नपुगेको कारणले यो उपमहानगरपालिकामा यस्तो पनि छ, यसरी चाहिँ सस्तो रूपमा न्याय निरूपण हुन्छ, मेलमिलापको माध्यमबाट न्यायिक समितिले इजलासको माध्यमबाट एकदम चाहिँ निःशुल्क रूपमा न्याय निरूपण गर्छ भन्ने विषय आम चाहिँ नागरिकहरूलाई अझै पनि सुसूचित गराउन हामी प्रयत्नरत छौँ। जस कारणले हामीले चाहिँ आशा गरे जस्तो र नगरपालिकाले आशा गरे जस्तो त्यति केसहरूको दबाब हामीलाई छैन। तथापि यहाँ आएका केसहरू अत्यन्तै चाहिँ राम्रो ढङ्गले दुवै पक्षले गुनासो नराख्ने गरी हामीले चाहिँ हालसम्म चाहिँ निरूपण गर्दै आइरहेका छौँ।
मेलमिलाप गराउन दर्ता गर्न आउनेहरू सम्पूर्ण समस्या लिएर आएका व्यक्तिहरू न्यायिक समितिमा गएर दर्ता गरिसकेपछि मेलमिलापकर्तालाई चाहिँ आइसकेपछि उहाँहरूलाई हामीले मेलमिलाप गर्न राख्दा नियम 3-4 वटा नियम चाहिँ मा बाँधिएर उहाँहरूलाई परिचय दिँदा हामी दुवै पक्षको एउटा कुनै एउटा पक्षको होइन भनेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ र दुवै पक्ष चाहिँ हामी मेलमिलापकर्ताहरू दुवै पक्षका हौँ भनेर त्यसरी चाहिँ सम्झाएर राखेर उहाँहरूको समस्याहरू बुझिसकेपछि उहाँहरूबाट नै हामीले समस्याको समाधान निकालेर हामीले सहजीकरण गर्ने काम यो मेलमिलापकर्ताबाट भइरहेको कुरा जानकारी दिँदै वडा वडाबाट धेरैजसो चाहिँ 11 नम्बर वडामा नै धेरै समस्या आउने भएको हुनाले र हामीले चाहिँ वडाका मेलमिलापकर्ताहरूलाई सहजीकरण गर्न व्यवस्था पनि मिलाइएको छ।
स्थानीय न्यायिक समितिले पक्षहरूबीचको विवाद निरूपण गर्न पाउने विषयहरू नै न्यायिक समितिका अधिकार क्षेत्र हुन्। न्यायिक समितिलाई संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले न्यायिक समितिको स्वरूप र अधिकार क्षेत्र तोकेका छन्।
यो बुटवल उपमहानगरपालिकाभित्र न्यायिक समितिको कार्य सम्पादनको चाहिँ सन्दर्भमा अत्यन्तै चाहिँ स्थानीय तह अन्तर्गत चाहिँ अत्यन्त चाहिँ अब्बल स्थानीय तहको चाहिँ रूपमा चाहिँ हामीले चाहिँ न्यायिक समितिका चाहिँ कार्यहरू चाहिँ सम्पादन गर्दै चाहिँ आइरहेका चाहिँ छौँ। र विशेष गरेर चाहिँ हामी कहाँ आउने जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत चाहिँ 47(1) र 47(2) अन्तर्गतका विवादका चाहिँ पक्षहरूलाई हाम्रो चाहिँ न्यायिक समितिको एउटा चाहिँ सचिवालय चाहिँ छ, जुन सचिवालयमा चाहिँ कानुन अधिकृतको रूपमा आदरणीय सर श्री ध्रुव भट्टराई सर हुनुहुन्छ र उहाँलाई चाहिँ सहयोगीको रूपमा चाहिँ हाम्रो चाहिँ पाँचौँ तहका चाहिँ कर्मचारी श्री विष्णुपुरी सर हुनुहुन्छ र हाम्रो संयोजकको रूपमा चाहिँ हामीले मेलमिलापकर्ताबाट चाहिँ संयोजकको रूपमा चाहिँ केशवराज पन्थी सरलाई चाहिँ हामीले चाहिँ नगरपालिकाको कार्यपालिकाको चाहिँ बैठकले चाहिँ उहाँलाई चाहिँ जिम्मेवारी दिएको छ र सहायक चाहिँ सहसंयोजकको रूपमा श्री ज्ञानु लिगल चाहिँ कार्यरत चाहिँ हुनुहुन्छ। र हामी कहाँ चाहिँ आएको चाहिँ सम्पूर्ण विवाद सम्बन्धी चाहिँ समस्याहरूलाई चाहिँ हाम्रो चाहिँ सचिवालयले त्यो 47(1) 2 अन्तर्गतका चाहिँ दर्ता गर्न मिल्ने नमिल्ने हाम्रो चाहिँ सचिवालयका चाहिँ कर्मचारी ध्रुव सर र विष्णु सरले चाहिँ त्यसलाई चाहिँ सहजीकरण चाहिँ गर्नुहुन्छ र त्यसलाई चाहिँ सहजीकरण गर्ने सन्दर्भमा निवेदनका चाहिँ फर्मेटहरू पनि हाम्रै सचिवालयबाट चाहिँ त्यसलाई चाहिँ पूर्णता चाहिँ दिइन्छ। र विशेष गरेर चाहिँ हामी कहाँ चाहिँ थुप्रै खालका चाहिँ समस्याहरू चाहिँ यहाँ आइपुग्ने गर्छन् र त्यो समस्याहरू चाहिँ मध्येमा अधिकांश हामीले चाहिँ अहिलेसम्म न्यायिक समितिको सदस्यको रूपले हामीले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ भोगेको उसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ विवादका चाहिँ थुप्रै पक्षहरू चाहिँ मध्येमा चाहिँ जग्गा विवादहरू चाहिँ अहिले चाहिँ बुटवल उपमहानगरपालिकामा चाहिँ बढी आएको चाहिँ छ।
अहिले बुटवल उपमहानगरपालिकाले न्यायिक समितिले असाध्यै राम्रो यो न्याय गरेको छ। विवादहरू पनि कस्ता आउँछन् भन्नुहुन्छ, धेरैजसो जग्गाको विवाद आउँछ, लेनदेनको विवाद आउँछ। यो जुन अहिले यो हाम्रो कोभिड पछिको आर्थिकले गर्दाखेरि व्यवसाय धराशायी परेको छ, त्यसले गर्दाखेरि सटर भाडाहरू त्यस्ता धेरै विवादहरू आउँछन्। पहिला त मैले कस्तो लाग्थ्यो भने अनि यो जुन श्रीमान श्रीमतीको विवादहरू धेरै आउँछ होला जस्तो लाग्थ्यो, तर त्यो आउँदो रहेनछ र त्यो हाम्रो उसमा पनि पर्दो रहेनछ। हामीले त्यो हामीहरूले त्यसलाई समस्याको समाधान गर्न पनि सकिँदो रहेनछ। एउटा लाउन खान मात्रै पाऊँ भन्ने कुरालाई एउटा दुईटा आउँछन्, त्यसलाई पनि हामी मेलमिलापकै आधारबाट समस्याको समाधान गर्दै आएका छौँ र अबका दिनहरूमा पनि धेरैभन्दा धेरै समस्याका समाधानहरू न्यायिक समितिले गरेको भनेर बाहिर हामीहरूलाई सुन्नमा पनि आएको छ। यसले सहज छ, यस झन्झटिलो छैन र थोरै बजेट हाम्रो यसमा जुन हामी अदालत जाँदाखेरि धेरै खर्च लाग्छ भने यहाँ आउँदा खर्चिलो छैन, समयको बर्बाद छैन, आफूले चिनेको जानेको सबै बुझेको हुनाले उहाँहरूलाई धेरै सहज भएको मलाई अनुभव, मेरो अनुभवमा त्यही मैले पाएको छु।
न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) अन्तर्गत निम्नानुसारका विवादको निरूपण अर्थात् कारबाही र किनारा गर्ने अधिकार छ। आलीधुरी, बाँध पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपयोग, अर्काको बाली नोक्सानी गरेको, चरन घाँस दाउरा, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपक्षी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालनपोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी पति पत्नीलाई इज्जत आदमअनुसार खान लाउन वा शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा, अन्य व्यक्तिको घर जग्गा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको, आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउँदा कानुन बमोजिम छाडिनुपर्ने जग्गा नछोडी बनाएको, कसैको स्वामित्वमा भए पनि परापूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटीपौवा, अन्त्येष्टि स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको। सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य विवादहरू। न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(2) अन्तर्गतका निम्नानुसार विषयमा मेलमिलाप मात्र गराउन पाउने अधिकार छ। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकको हकको जग्गा अर्कोले चापी, मिची वा घुसाई खाएको। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको। पति पत्नीबीचको सम्बन्ध विच्छेद तर पति पत्नीको सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन। अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली बेइज्जती, लुटपिट, पशुपक्षी छाडा छोडेको वा पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फाली छिमेकीलाई असर पुर्याएको, प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद गर्न सक्ने फौजदारी विवाद। जनताको नजिक रहेर जनताका सामु स्थानीय सरकारको न्यायिक उपस्थिति जनाउनु र न्याय निरूपण तथा मेलमिलाप गराउनु न्यायिक समितिको प्रमुख उद्देश्य र महत्त्व हो। स्थानीय स्तरमा न्यायिक समिति क्रियाशील हुँदा न्यायमा आम नागरिकको सहज र सरल पहुँच पुग्नुका साथै स्थानीय स्तरमा विवादको शीघ्र, मितव्ययी, सहज र सरल समाधान हुने गरेको छ। यसले अदालतको कार्यबोझ र मुद्दाको कार्यचाप कम गराउनुका साथै जनताको घरदैलोमा न्यायिक अधिकारलाई पुर्याएको छ। न्यायको लागि खर्च, झमेला र समयमा कम गर्नुको साथै सामाजिक सद्भाव, मेलमिलाप र सहिष्णुता मजबुत समेत गराएको छ।